दर्शकबिन फेरि आयो ड्राइभर काण्ड। भिडियो नटुटाइकन अन्तिम समय हेर्नु होला, किनभने ड्राइभर काण्ड कसरी आयो भन्दाखेरि अगाडिको ढोका चाहिँ बन्द गर्ने, पछाडिको ढोका चाहिँ राति खुल्ला राखिदिँदो रहेछ, अनि फेरि ड्राइभर घुसेर चाहिँ मस्ती गर्ने रहेछ भनेर आफ्नै बुढोले पनि आफ्नै श्रीमतीलाई चाहिँ, श्रीमानले श्रीमतीलाई पनि भालु भन्ने जमाना पनि आएछ दर्शकबिन। किनभने ती तिनजना छोराछोरी छोडेर आफ्नो नाटोसँग टाप कसिछन्। मैले के भन्छु भन्दाखेरि होइन, महिलालाई पनि एकदम धेरै गाह्रो छ। किन गाह्रो छ भने मैले बारम्बार भन्दै आएको, बुढाबुढीको जब बुढाबुढीको खटपट हुन्छ, बुढा मन पर्दैन बुढी मन पर्दैन भने कानुनी प्रक्रियामा जाऊ, तर आफ्नो बालबच्चालाई छोडेर, बालबच्चालाई च्यात्त छोडेर दुःख दिने गरी नहोइन, त्यो बच्चाको आँसुले सराप्छ भनेर बारम्बार भनेकै हो। किनभने जो पनि छोरा मान्छेले तिमी एउटा घरबाट अर्को घरबाट भइसक्दाखेरि पछि त बिहे नहुँदासम्म मैले माया गर्छु भन्दा दुनियाँ नाटक गरे होला, तर बिहे पछाडि चाहिँ तिम्रो नाटक यस्तै रहेछ र तिम्रो बानी यस्तै रहेछ र कि तिमी यो अवस्थामा आफ्नो बुढाबाट टाढा हुँदो रहेछौ भनेर त्यही श्रीमानले भन्छ तिमीलाई। हेर्नुहोस् है, त्यही श्रीमानले भन्छ, एकछिन माया देखाउला, एकछिन माया देखाउला, त्यसपछि फेरि तपाईँलाई फेरि त्यही हालत पुर्याउँछन्। त्यही भएर जति पनि महिला दिदीबहिनीहरूलाई मैले के भन्छु भन्दाखेरि बुढासँग अलग भइसकेपछि पनि तपाईँहरू आज त दुनियाँ छ, पासपोर्ट बनाएर बाहिर जान सक्नुहुन्छ, आफ्नो दुःख गरेर खानुहुन्छ, आफ्नो दुःख गरेर केटाकेटी हुर्काउन सक्नुहुन्छ, तर नाठो लिएर चाहिँ यसरी बदनाम गरेर ढोका अगाडिको ढोका थुन्ने, पछाडिको ढोका खुल्ला राखेर नाटो छिराएर छोरीले सँगै सुतेको छोरीले देख्ने यो दृश्य देख्ने छोरीहरूको के हालत होला, के सोचे होला तिनीहरूले पछि के सोध्छ, बाबा बाहिर छ, बाबा बाहिर छ भनेर यसरी काम गरिरहेछ भनेर त्यो छोरीले बा आमाले चाहिँ यसरी नाटो खेलाइरहेछ भन्ने लाग्दैन। के सिक्छ त्यो छोरीले, बालका छोरीले के सिक्छ? मैले बारम्बार भन्दै आएको छु त, कति भिडियो बनाउँछु मैले यो काण्डको बारेमा, तर यो काण्ड कसरी मच्चिन्छ, यो काण्ड जब छोरा मान्छेले पनि सोच्न पर्ने हो नि। अरे बोल्यो भन्दैमा अर्काको स्वास्नी उठाएर लानुभन्दा पहिला त तिनचोटि त सोध्नै पर्छ। घरको श्रीमती सोध्न परेन, घरको श्रीमतीलाई सोध्न परेन, घरको श्रीमतीले कुन हातले दुःख गरिरहेछ, घरको मेरो बालबच्चा छ भनेर सोध्न परेन। बोल्यो भन्दैमा उठाएर हिँड्न त जरुरी छैन नि। तिम्रो श्रीमती अर्कोले त्यो तिम्रो श्रीमती अरूले उडाइदिँदा जस्तो अरूको श्रीमती उडाउँदा पनि त्यस्तै पीडा हुन्छ के, त्यो सोचेको खै, या छोरी मान्छेले होस् या छोरा मान्छेले होस् होइन, सोच्न जरुरी छ। एउटा घरबार भइसकेको मान्छेले धेरै सोच्न पर्ने हुन्छ, गल्ती गर्नुभन्दा पहिला तिन चारचोटि पहिल्यै सोच्न पर्ने हुन्छ। बोल्न मैले भने बोल्न केही फरक परेन, तर गल्ती अर्कोको त्यो घरबार बिगार्ने गरी उठाएर नहिँड, बरु सम्झाउ, हो बोल्न हुन्छ, घरकोलाई यसरी गर्नुहुन्न भनेर त भन्न सकिन्छ त यार। त्यसरी ती तिनवटा बच्चा छोडेर नाठो लिएर हिँड्दिने। अहिले बुढाले देख्ने मान्छेहरूले, अझै दर्शक पनि देख्ने मान्छेहरूले मैले देखेको थिएँ भन्दाखेरि त ढुङ्गा उठाएर ढुङ्गाले हान्छु पो भन्छ त यार, कडा रहेछ त यार छोरी मान्छे त। होइन, कसैलाई त कति चाहिएको पोइ, कति चाहिएको श्रीमती, अचम्म छ। तर छोरी मान्छेको काण्ड मात्रै भनेर बाहिर आउने, छोरा मान्छेले पनि त त्यो काण्ड मच्चाएको हो नि त। छोरा मान्छेको काण्ड, छोरा मान्छेको पनि उसको छोरी मान्छेले पनि उसको छोरा मान्छेले गल्ती नदेखिकन, छोरा मान्छेले नगइकन त छोरी मान्छे पनि बाहिर निस्कै जाँदैन होला। म दुइटै पक्षमा छु, हेर्नुहोस् है। तर छोरा मान्छेले पनि उसले उसको बुढीले पनि भनिरहेछ, मेरै अगाडि तिम्रो दाजुभाइले तिमीले चाहिँ 15 दिन 15 दिन केटी ल्याएर राख्न हुने, म घरमा श्रीमती हुँदा हुँदै भन्ने पनि आरोप छ होइन। त्यो गल्तीहरू खालि छोरी मान्छेलाई मात्रै गल्ती देख्छन् छोरा मान्छेले, छोरी मान्छेले छोरा मान्छेको पनि काण्ड भनेर ल्याउन, खालि छोरी मान्छेको काण्ड भनेर ल्याउँछ मिडियाले पनि फेरि बाहिर। गल्ती त दुवैको होला, छोरा मान्छेको पनि घरमा श्रीमती छ बच्चा छ, छोरी मान्छेको पनि घरमा श्रीमान छ बच्चा छ, भनेपछि के छोरी मान्छेकोले मात्रै, छोरी मान्छेको मात्रै काण्ड भनेर आउने हो कि छोरा मान्छे सम्भव पनि पुगेर भन्ने हो होइन? गल्ती त एकअर्कामा गल्ती नभइकन त यो गल्तीहरू गर्दैन होला निश्चय। त्यही भएर सामाजिक सञ्जालमा यसरी गल्ती गरेर यसरी मिडियामा आउने काम नगरौँ न चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरू। धेरै बिजेत भयो, एकदम सच्चा होइन, आफ्नो घर धानेर बस्ने चेलीबेटीहरूको शुद्ध, राम्रो इमान्दारले बसेको चेलीबेटीको शुद्ध तिमीहरूको जातै छोरी मान्छेको यस्तै हो भन्ने स्थितिमा तिमीहरूले यो काण्ड मचाउनेले गर्यो हैन। यस्तो गर्नु हुँदैन, किनभने त्यो छोरी मान्छेले जब नचाहँदा नचाहँदै पनि गल्ती भए पनि यो मिडियामा आएर दुनियाँबाजी गरेर भाइरल हुने काम र आफ्नै आफ्नै श्रीमतीलाई भालु भन्दै यसरी मिडियामा नआऊ भन्न चाहन्छु म चाहिँ। हो, घर झगडा हो, मिलो यार, घर झगडा होस्, घर झगडाको हुन्छ, मिल्नुपर्छ, पछि केटाकेटीले दुःख पाउँदैनन्। तर एकाएक मिडियामा आएर झन् मचाउने काम गरेर त्यसरी हुन्छ, यो कदापि हुँदैन साथीहरू। सुध्रिन जरुरी छ। सामाजिक सञ्जालमा यसरी आएर एकअर्कालाई गाली गरेर बेइज्जत गरेर काण्ड मचाएर उँभो कहिल्यै लाग्दैन। हेर्नुहोस्, थुक्ने काम धेरै हुन्छ। त्यही भएर सुध्रिनुहोस्, हर कोही सुध्रिनु जरुरी छ।